हिजोसम्म नसामा लागेको थियो, गलत मार्गमा लागेको थियो, पाप कर्महरू गरेर गएको थियो भने पनि त्यहाँ गएपछि उसमा त्यो चेतना तरङ्ग यस्तो व्याप्त हुन्छ, सतोगुणी कोशिकाहरू जागृत भएर जान्छ र उसको जीवनमा परिवर्तन आउँछ। र अनेकौँ व्यक्तिहरूलाई पनि हामीले त्यहाँसम्म हिजोसम्म कुलतमा फँसेका, कुमार्गमा लागेका व्यक्तिहरूलाई त्यहाँ लगेर पनि हामीले उसले नयाँ मार्गमा, सत्मार्गमा जोडेर उसको जीवन धन्य भएको छ। अनेकौँ समस्याबाट ग्रसित व्यक्तिहरू, अनेकौँ समस्या लिएर पुगेका मान्छेहरू त्यहाँ पुगेर समाधान लिएर आएका छन्। त्यसर्थ भगवानको शक्ति भनेको त्यसरी देखिन्छ। भगवानको शक्ति भनेको स्वयं भगवानै प्रकट हुनु पर्दैन, हामी भित्रै हुनुहुन्छ उहाँ, तर हामीभित्र शुद्धता हुनु पर्यो। हामी भित्रै माता भगवतीको अंश छ, किनभने हामीले आत्माकी जननी हुनुहुन्छ उहाँ। त्यसको लागि के गर्नु पर्यो? त्यो आत्मालाई शुद्ध राख्नु पर्यो। आवरण छ, हामीले अनेकौँ कुकर्म गरेका छौँ, जन्म जन्मको कुकर्म छ, त्यसलाई हटाउने कसरी? यस्तै मार्गहरूबाट सत्कर्म गर्ने, सेवा गर्ने, गरिबको सेवा गर्ने, पूजापाठ गर्ने, ध्यान साधना गर्ने। र समय छैन भने कम्तीमा पनि 5-10 मिनट तपाईँले समय निकालेर दुर्गा पाठ गर्नुहोस् र यो महाओमको जप गर्न थाल्नुहोस्। तपाईँलाई लगभग केही महिनापछि यसको तरङ्गको अनुभूति हुन।